केही षड्यन्त्रमा परेर, योजनामा परेर दैत्य गुरु बन्न परेको थियो। तर दैत्य गुरु हुँदाहुँदै पनि शुक्र आफैमा कुनै दैत्य पनि होइन, राक्षस पनि होइन, उनीहरूको नेतृत्व मात्र लिएको हो। पक्षले कर्मले अलिकति दैत्यको भलो चाहन पर्ने, दैत्यलाई नै विजय गराउन पर्ने सिद्धान्त लिनु पर्ने त्यो बाध्यता, त्यो कर्म बनायो। तर आफैमा शुक्र आफैमा महान ऋषिपुत्र, ब्राह्मण, सत्य तपस्वी, सत्यनिष्ठ र दृढ सङ्कल्पित युक्त, दूरदर्शी, सञ्जीवनी विद्याले युक्त, देवताहरूमा पनि नभएका यस्ता दुर्लभ दुर्लभ विद्याहरू भनेको छ। शास्त्र सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्य भनेको छ। त्यो भएर शुक्रलाई भार्गव पनि भन्छ, भृगुका पुत्र भएको कारणले गर्दा भार्गव भनिएको छ। र शुक्रका पत्नी, कतिपय सामान्य मान्छेहरूले शुक्रको पत्नी भन्ने बित्तिकै सीता मात्रै भन्ने बुझ्नुहुन्छ, तर सीताको कहीँ पनि यस्तो शास्त्रमा, ज्योतिष शास्त्र भए अन्य पुराणहरूमा अन्य कहीँ पनि मैले पनि भेटाएको छैन, मैले पनि खोजी गरिरहेको छु। यदि तपाईँहरू कुनै विद्वानजनले खोज्नुभयो, फेला पार्नुभयो भने अवश्य पनि मलाई पनि जानकारी गराउनुहोला। शुक्र र सीताको सम्बन्ध के हो र स्वामी दशा भनेर, स्वामी भनेर जुन मानिएका छन्, तर वास्तवमा विवाह गरेर ल्याएका अथवा विवाह भएका शुक्रका पत्नी भनेका यहाँ तपाईँलाई मैले बताउँदैछु। शुक्रकी पत्नी भनेको हेर, पहिलो कुरा त इन्द्रकी छोरी जयन्तीसँग विवाह भएको थियो र देवयानीको जन्म पनि भएको थियो। शुक्रकी पुत्री हुन त अनेक प्रकारका यहाँ भएका छन्, तर देवयानी विशेष पुत्रीको रूपमा आउँछन्। त देवयानी र बृहस्पतिका पुत्र कञ्चको पनि यहाँ धेरै कहानी छ, तर म त्यतापट्टि पनि घुसिनँ। बाँकी ऊर्जस्वती, जयन्ती र शतप्रभा भनेको छ र सिद्धा भनेको छ। यसरी गर्ने हो भने, सिद्धालाई पनि गर्ने हो भने चारवटा यहाँ मानिनु मिल्छ, तर ऊर्जस्वती, जयन्ती र शतप्रभा र सिद्धा कतै कतै अब हामीले ज्योतिषमा सिद्धा पनि लिएको हुँदाखेरि यसलाई पनि लिइन्छ भने अब शुक्र यदि तपाईँको कुण्डलीमा कमजोर छ, खराब छ भने के के दिन्छ त शुक्रले? बिमारी भनेको डायबिटिज, किडनी रोग या प्रोस्टेट सम्बन्धी बिमारी, यौन सम्बन्धी समस्या, शीघ्र पतन, कुनै पनि प्रकारको तपाईँको स्तम्भन शक्तिको कमी या उत्तेजनाको कमी या कुनै पनि माध्यममा यौन सम्बन्धी विषयवस्तुमा अथवा गुप्ताङ्ग सम्बन्धी विषयमा दुर्बलता र प्रेममा धोका, पत्नी वैवाहिक दाम्पत्य जीवनमा अत्यन्तै दुःखद जीवनयापन, यी सम्पूर्ण कुराहरूको पनि शुक्रद्वारा नै हेरिन्छ। गाडी, वाहन, जग्गा, जमिन, सत्ता, अधिकार, लग्जरी जीवन, उच्च कोटिका कपडाहरू, सुन्दरता, इत्र, यी सम्बन्धी सबै कुराको सुगन्धित विशिष्ट वस्तुहरू समयमा शुक्रको आउँछ। र आँखामा पनि शुक्र रोशनीको कारक भएको कारणले गर्दा, चमत्कारको कारण भएको हुँदाखेरि आँखासित पनि सम्बन्धित छ। शुक्र कमजोर हुने बित्तिकै तपाईँलाई यिनी।